विषयमा कुरा गर्नुहुन्छ लोकनाथ चुडाल सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो अहिले बालेनमाथि चौतर्फी आक्रमण भइरहेको छ, तपाईँ पूर्व नगर प्रहरी बालेनको कमान्डर भएर पनि काम गरिसक्नु भएको अनुभव छ, अहिले यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, अब काठमाडौँको मेयर बालेन शाहप्रति चौतर्फी आक्रमण भयो भन्ने मलाई चाहिँ लाग्दैन। होइन, जुन एउटा व्यवस्थापनको पाटोमा अगाडि बढ्दा उहाँले सुझबुझ नपुर्याउँदा उब्जिएको समस्या हो।
हजुर
उहाँले यो 3 वर्षमा जे जति काम बाहिर गर्नुभयो त्यो प्रष्ट देखिएकै छ, त्यो जनताले प्रशंसा गरेको छ र म पनि त्यसको प्रशंसक हुँ।
हजुर हजुर
होइन, यो तपाईँहरूको मिडियामा पटक पटक भनेको छ, तर मेरो डे वानदेखिको खबरदारी के थियो मेयर साहबको भने भित्र आर्थिक अनुशासन छैन, भित्र चाहिँ ठिक ढङ्गले कार्यालयको व्यवस्थापकीय र कार्यालयले निर्धारण गरिएका कामहरू बाहिर देखाउने एउटा भयो, त्यो जनमत बटुल्ने भयो, तर भित्र चाहिँ आर्थिक अपचलनको खेती चाहिँ अत्याधिक भयो भन्ने कुरा महानगरकै प्रवक्ता नवीन मानन्दरज्यूबाट त्यो छताछुल्ल बाहिर आइसकेको छ।
हजुर हजुर हजुर।
त्यसमा मैले थप भन्नै परेन, उहाँले सबै कुरो ओगालिसक्नु भएको छ।
बल्कि यो जति पनि आवरणमा प्रश्नहरू उठिरहेछ, एम्बुलेन्स खरिदमादेखि लिएर होइन, उनले चाहिँ प्रयोग गर्दै आएको गाडी लगायतका विषयहरूमा यो यथार्थ छ यसमा?
होइन, तपाईँलाई मैले भनिसकेँ, त्यो त अनुसन्धान एउटा नागरिक आयोग गठन गरेर अनुसन्धान गरौँ न त। अरूलाई पुरानाहरूले भ्रष्टाचार गरे, व्यथिति गरे भन्ने काठमाडौँको मेयर साहबले आफैभित्र लागेका ती आरोपहरूमध्ये सरकारको प्रतिनिधि र उहाँको टिमको प्रतिनिधि र कर्मचारीको प्रतिनिधि, नागरिकको तर्फबाट प्रतिनिधि राखे दुध र पानी छुट्टिहाल्छ नि।
ओ, तपाईँले भन्न खोज्नु भएको चाहिँ के, जस्तो गुरागाईलाई चाहिँ कारवाही गर्दाखेरि काम कारवाहीबाट वञ्चित गरिएको थियो, त्यस्तै नै मेयर बालेनलाई चाहिँ काम कारवाहीमा रोक लगाएर छानबिन गर्नुपर्ने हो?
हो, त्यो टोटल छानबिन गर्ने समितिले त आफै बयान लिन्छ। अधिकारयुक्त समिति गठन गरेपछि छानबिन गर्छ, दुध र पानी छुट्टिहाल्छ नि। दोषीको अनि मेयरको सचिवालय अथवा मेयर साहब एउटा चाहिँ सहसचिव तहको कर्मचारीलाई सार्वजनिक रूपमा भ्रष्टाचारी हो, भ्रष्टाचारी घोषणा गर्ने कानुनी वैधानिकता छ उहाँसँग, कानुनी अथोरिटी छ एउटा।
उहाँले त प्रमाणको आधारमा भन्नुभएको छ नि, त्यो नक्सा पास गरेको गुरागाईले देखिएन त।
अनि कहाँ छ प्रमाण? त्यो सार्वजनिक गरेको नि त। अनि उहाँले सही गरे चाहिँ देखिएन। अब त्यो पास गर्नुका पछाडि पनि उहाँले जिम्मा दिएका, कोही नक्सामा जिम्मा दिएका, कोही निर्माणमा जिम्मा दिएका, उहाँ आफैले नियुक्त गरेका सल्लाहकारहरूको साँठगाँठ चाहिँ के हो?
हजुर,
त्यो बारे चाहिँ किन प्रश्न आउँदैन?
होइन, यो अहिले त संसार जगत हजुर
अनि सुन्नुहोस् न, उहाँले नै गठन गरेको छानबिन समितिले गुरागाईले दोषी छन्, उनले भ्रष्टाचार गरे भन्न सकेन त।
निर्दोष पनि त भनेको छैन नि, छानबिन पुरा भएकै छैन त्यो अवस्थामा।
अनि निर्दोष भन्न सकेन भने भ्रष्टाचारी घोषणा गर्न मिल्यो? उहाँ कानुन हो, उहाँ आफै संविधान हो। त्यस अनि अख्तियारमा मुद्दा त उहाँको चाहिँ एम्बुलेन्स खरिदको विषयमा पनि मुद्दा पर्यो त, उहाँका सल्लाहकारहरूलाई अरू विषयमा पनि मुद्दा परेको छ त, उनीहरू पनि भ्रष्टाचारी हुन् भनेर बर्खास्त गर्नु पर्यो नि त, अनुसन्धानको दायरामा जान्छ।
अख्तियारमा मुद्दा चलिरहेको छ उहाँ विरुद्ध। होइन, यसरी टर्मिङ नमिलिसकेपछि प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच सरकारले चाहिँ उनलाई अन्य ठाउँमा सरुवा गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत ल्याउन चाहिँ आनाकानी किन गर्नु पर्यो?
होइन, अनि भोलि अर्को आउँदा पनि 3 महिनापछि उहाँको सेट सिक्वेन्स मिलेन भने अर्को पनि भ्रष्टाचारी होला, अनि सरकार मान्छे सरुवा गर्न बसिरहने हो।
टर्मिङ नमिलेपछि त काम कारबाही रोक्ने कि उसलाई सहजीकरण गर्ने हो सरकारले?
होइन, अनि बालेन शाहज्यूले पनि आफ्नो चाहिँ टिमका मान्छेको इन्ट्रेस्ट पुरा भएन भनेर हरेक कार्यकारीलाई ताला लाउँदै भ्रष्टाचारी घोषणा गर्दै हिँड्ने हो त।
हजुर
एउटा युवा पढे लेखेको त्यत्तिको चाहिँ जनताले पनि एक्सेप्ट गरेको मेयर अनि ओह्रालो बाटो हिँड्ने हो। यो चाहिँ के हो भने होइन, अरिगालले चिलेको अर्ना जस्तो भएर पनि हिँड्नु भएन क्या।
हजुर हजुर। जस्तो तपाईँ बौद्धिक वर्गहरू, संसार जगतले पनि एउटा विषयलाई चाहिँ यसरी लुकाइरहेछ, जस्तो सीसीटीभी फुटेज बाहिरिएको थियो, वडा अध्यक्षहरू बोलिरहेको 5 करोड भ्रष्टाचार वा घुस अफर गरेको भन्ने छ। अब यसलाई चाहिँ कसरी चाहिँ बाहिर ल्याइरहेछ मुद्दालाई भने त सार्वजनिक गर्नेलाई चाहिँ कारवाही गर्नु पर्यो, छानबिन समिति गठन गर्नु पर्यो। खासमा छानबिन समिति गठन गर्नु पर्यो त भ्रष्टाचार कसले दिनलाई आग्रह गर्यो, भयो कि नै, त्यता होइन। तपाईँहरूले चाहिँ आफ्नालाई चाहिँ बचाउनलाई चाहिँ
होइन, अब तपाईँले म मेरो कोही पनि आफ्नो छैन, भ्रष्टाचार मेरो लागि जीवनभर आफ्नो होइन।
हजुर
म व्यक्तिगत रूपमा मेरो आफ्नो ओहदा मर्यादा अथवा नागरिक हुँदा या पेसामै छँदा पनि घुसखोरी र भ्रष्टाचार विरुद्ध म निर्मम लडेको मान्छे हो।
हजुर
मलाई यसको वा त्यसको पक्षपोषण गर्नु छैन।
हजुर
भ्रष्टाचार यो मुलुकका निमित्त, जनताको निमित्त अभिशाप र अपराधजन्य कर्म हो, यसमा छुट हुनु हुँदैन। र अघि तपाईँले भिडियोको कुरा गर्नुभयो, मैले पाएको सूचना अनुसार त्यो भिडियो उप जो जो त्यहाँ वडा अध्यक्षहरू बोल्नु भएको छ उहाँहरूले साइबर क्राइममा उजुरी दिनु पर्यो। अनि साइबर ब्युरोले छानबिन गर्छ, दुध र पानी छुट्टिहाल्छ। त्यही भिडियो पनि 3-4वटा भिडियो मिलाएर एडिट गरेर योजनाबद्ध त्यो IT सम्बन्धी राम्रो दखल राख्ने मान्छेले योजनाबद्ध यो उठेको घटनालाई ट्विस्ट गर्न निकालिएको भिडियो हो भन्ने मेरो बुझाइ छ, यदि म गलत भइनँ भने।
हजुर हजुर
अब त्यो भिडियो उप पनि सम्बन्धित सायद 29-26 वटाको अध्यक्ष खेम तिवारीज्यू बोल्नु भएको छ त्यहाँ।
हजुर
त्यो भिडियो विरुद्ध उहाँले साइबर क्राइमको उजुरी दिनु पर्यो।
हजुर
साइबरले खोज्छ, दुध र पानी निक्लिहाल्छ, यहाँ कसैले फन्डा गर्नु पर्दैन।
हजुर।
बाँकी कुरा नवीन मानन्दरज्यूले भनिसकिहाल्नु भएको छ, मैले थप बोल्नै परेन। मेरो कुरा अब त्यो एम्बुलेन्स खरिदको कुरा इन्भेस्टिगेसन गरे भयो नि त, छानबिन भयो त्यो।
छैन, अरू निकायहरू छ, सर्वोच्च उसमा छ, अख्तियार दुरुपयोग अनुसन्धानमा भइरहेको छ, तपाईँले उठाउनु पर्ने चाहिँ किन पर्यो?
अनि त्यो विषय होइन, त्यो विषयको छानबिनको कुरा चाहिँ सुन्नु न, अधिकार प्राप्त संस्था छ भने अनि सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ घोषणा गरिदिने अर्कै निकाय छ।
अधिकार प्राप्त संस्थाले चाहिँ छानबिन गरिरहेको छ नि।
अख्तियारले छानबिन गरेर मुद्दा चलेपछि उहाँ स्वतः निलम्बन हुने हो। अनि कुतर्क गरेर लाइक र थम्बनेल फलानुसँग काम गर्दिन भनेर चाहिँ बुर्कुसी मारेर हिँड्ने, टाट्ना अब आछो भदौमा छोड्या जस्तो गरेर
भनेपछि बालन चाहिँ असफल भयो नि यो
समन्वय गर्नु पर्यो उहाँले त्यो भित्र। अब सरोज गुरुगाईजीले त्यो फाइलमा सही गरेको कुरा पनि त्यसमा भित्र को को हुन् त, त्यो नक्साको जिम्मेवारी लिएर बसेका मान्छे को को हुन्?
हजुर
अनि त्यो चाहिँ उहाँको चाहिँ सिटी प्लानिङ कमिसनमा बसेका प्रमुखहरूको सेट सिक्वेन्समा त्यो नक्सा पास गर्ने, भित्र खेती हुने।
हजुर
अनि काठमाडौँ टावरको मात्रै यत्रो जोड दिएर भ्रष्टाचार भयो भन्ने कुरा आउनुको पछाडि।
हजुर।